नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ एथलेटिक परिवार नेपालका अध्यक्ष राजन खत्रीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राजनजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
के छ हाल खबर, सन्चै हुनुहुन्छ?
ठिकै छ। अब अहिले अब रिटायर्ड लाइफमा खेलकुदको ससानो कार्य गर्नुपट्टि लागिरहेको छु।
रिटायर भए पनि खेलकुदबाट रिटायर लिनु भएको छैन, कुनै न कुनै माध्यमबाट जोडिरहनु भएको छ।
छैन, अझै पनि 2-4 वर्ष नेपालको खेलकुदमा केही गर्न सक्छु कि होइन, एउटा मेरो इच्छा के गर्न सक्छु कि भन्ने छ मलाई अझै।
2-4 वर्ष मात्रै? हजुर, तपाईँको बारेमा मैले रिसर्च गर्दाखेरि लगभग 18वटा अन्तर्राष्ट्रिय स्तरका खेलहरूमा अब पार्टिसिपेसन गर्नुभएको छ। तपाईँको मूल्याङ्कनमा यति ठुलो तपाईँको अन्तर्राष्ट्रिय भ्रमणबाट या भनौँ अन्तर्राष्ट्रिय खेलकुदलाई तपाईँले चिनेर आउँदाखेरि तपाईँको मूल्याङ्कनको आधारमा नेपाली खेलकुदको अवस्था कस्तो पाउनुभयो?
अब यो खेलकुदको विगतको इतिहासलाई फर्केर हेर्ने हो भने त अब जुन 40 र 50 को दशकको खेलकुद त नेपालमा स्तर चाहिँ पक्का पनि छैन।
हजुर
अहिले खेलकुदको स्तर त भयङ्करै खस्किया छ। अब विविध कारणले हुनसक्छ। अब हामीहरूको पालामा जुन एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा खेलकुदको एउटा स्तर थियो, उनीहरू अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ आफ्नो स्तरलाई माथि उकास्दै लगिरहेका छन् भने अब हामी खेल्ने पालामा बेलामा जुन हामी अन्तर्राष्ट्रियमा खेल्न जान्थ्यौँ, हाम्रो स्तर जुन थियो त्यो स्तर चाहिँ नेपालमा चाहिँ अहिलेको खेलाडीहरूको कम भइरहेछ। यो मैले के अर्थमा भनिरहेको छु भने जस्तो एथलेटिक्समा हेरौँ न, 2042-45 सालमा त्यतिखेरको खेलाडीहरूले कुद्ने रेकर्ड अहिलेको खेलाडीहरूले भेटाउन गाह्रो भइरहेछ। लगभग 30 वर्ष पछाडि पनि हाम्रो खेलाडीहरू चाहिँ त्यो पहिलाको स्तरमा पुग्न सकेका छैन। त्यो
हजुर, तर कम्पेरिजन गरेर हेर्ने हो भनेदेखि तपाईँहरूले खेल्दाको त्यो समय र अहिलेको समयको खेलाडीहरूमा त अहिले धेरै विकास भएको छ, अहिले धेरै उहाँलाई फेसिलिटिजहरू छ। त्यतिखेर तपाईँहरूलाई ट्रेन गर्ने मान्छे हुनुहुन्न थियो, अहिले चाहिँ रोजी रोजीकन ट्रेन गर्नको लागि ट्रेनिङ गर्ने ठाउँहरू छ, उहाँहरूलाई चाहिँ राम्रो डाइटदेखि लिएर हरेक कुराहरू राम्रो छ होइन र?
अब यस्तो छ, यो मेरो बुझाइमा अरू खेलको त मैले मूल्याङ्कन गर्न मिल्दैन।
हजुर
म खास गरी एथलेटिक्सको खेलाडी हुनाले म एथलेटिक्सपट्टि नै म अलि बढी जान्छु।
हजुर हजुर
हाम्रो पालामा बरु अन्तर्राष्ट्रिय कोचहरू, प्रशिक्षकहरू हुनुहुन्थ्यो। हाम्रो रसियाबाट प्रशिक्षक आउनुभएको थियो, जर्मनबाट आउनुभएको थियो, विभिन्न देशका प्रशिक्षकहरू आएर हामीलाई चाहिँ त्यतिखेरको अन्तर्राष्ट्रियमा चाहिँ एउटा स्तरयुक्त प्रशिक्षण हामीले पायौँ। तर अहिले हेर्नुहोस् त, अहिलेको खेलाडीहरू त प्रशिक्षण भने त्यो पुरानो खेलाडीबाट खेलेर रिटायर भएकोहरू प्रशिक्षक बन्नु भएको छ, उहाँहरूले नै त्यो आउने नयाँ खेलाडीहरूलाई प्रशिक्षण दिइराख्नु भएको छ। मेरो अर्थमा चाहिँ वैज्ञानिक प्रशिक्षणबाट चाहिँ नेपाली खेलाडीहरू अलिक पछि परिराखेका छ, जति हुनुपर्ने छ नि। जस्तै त्यो हाम्रै छिमेकी राष्ट्र इन्डियामा हेरौँ न, इन्डियन खेलाडीहरूले गर्ने प्रशिक्षण र हाम्रो नेपाली खेलाडीहरूले गर्ने जुनसुकै खेलको प्रशिक्षणमा पनि धेरै अन्तर छ नि।
हजुर।
अब मैले चाहिँ सरसर्ती हेर्दाखेरि हामी विगतभन्दा अहिले चाहिँ खेलाडीले पाउने प्रशिक्षणमा पनि हामी चाहिँ पछि परिरहेका छौँ। अब सुविधाको हिसाबको कुरा गर्ने हो भने अब त्यतिखेर अब हामीले पनि एक दिनमा 44-45 सालतिर 500 रुपियाँको हामीले खुराकी खर्च खान्थ्यौँ। अब त्यतिखेरको 500 रुपियाँमा चाहिँ पाउने सामानहरू र अहिले तपाईँको एउटा खेलाडीले दिनको 2000 दियो भने नि त्यसको अन्तरमा त के फरक रह्यो र? खासै खेलाडीहरूले नेपालमा चाहिँ यो खुराकी भनौँ, फ्यासिलिटी भनौँ, भौतिक पूर्वाधार भनौँ, मैले चाहिँ पाउनु पर्ने मात्रामा पाएको जस्तो देखेको छैन।
2041 सालबाट करिब 25 वर्ष तपाईँले नेपाली खेलकुदलाई समर्पित गरिसक्नु भएको छ। तपाईँहरू जस्तो अग्रज खेलाडीहरूले गर्नुभएका त्याग, परित्याग र योगदानको नतिजा आज तपाईँहरूले मूल्याङ्कन गर्दा कस्तो पाइरहनु भएको छ?
अब यो यस्तो रहेछ, यो एक नम्बरमा नेपालमा खेलाडी भएर बाँच्नै गाह्रो छ र खेलकुदबाट सन्यास लिइसकेपछि पनि खेल क्षेत्रमै फर्किन अझै गाह्रो छ।
हजुर
किनभने सबै कुराहरू मिल्नु पर्यो, पारिवारिक वातावरण मिल्नु पर्यो, आफू सक्षम हुनु पर्यो, अनि आफूले गर्न चाहेको काम पनि देशले गर्न दिन सक्नु पर्यो, चाहेर मात्र भएन नि।
हजुर
अब हामीले त खेलकुदमा के गर्न चाहन्छौँ, तर सम्बन्धित निकायहरूले त्यसमा चाहिँ हामीलाई जे गर्नुपर्ने सहयोग त्यो गर्न त त्यति तत्पर भएको म देख्दिनँ। तैपनि अब मेरो व्यक्तिगत कुरामा हेर्ने हो भने चाहिँ म चाहिँ एकदम खुसी, किनभने मैले खेलकुद क्षेत्र छोडिसकेपछि पनि म अब विभिन्न सङ्घ संस्थामा पदाधिकारी भएर लागेँ। कैयौँ, अब कैयौँ भन्दा नि सयौँ मैले प्रतियोगिताहरू आयोजना गरेँ विभिन्न खेलका। र अहिले पनि म अब 10 वर्ष जति खेलकुदमा अलिकति म चाहिँ टाढा भएँ, तैपनि म 3 वर्ष अगाडिदेखि खेलकुदमा अनवरत रूपमा लागिराखेको छु। र यो 3 वर्षको बिचमा जुन म मात्र होइन, मेरो सहयोगीहरूले मलाई सहयोग गरे हुनाले अहिले खेलकुदमा चाहिँ हामीलाई केही आश पलाएको छ। जस्तो एथलेटिक्समा भन्नुहुन्छ भने अहिले हामीले वर्षमा, गत वर्ष पनि हामीले केही नभए पनि 5-6 वटा खेलकुदका प्रतियोगिताहरू गऱ्यौँ। एउटा त इन्टरनेसनल प्रतियोगितै गऱ्यौँ, एउटा एथलेटिक्स परिवार नेपाल भन्ने हामीले एउटा गठन गरेका छौँ। त्यो चाहिँ सबै अन्तर्राष्ट्रिय खेलाडीहरू, पूर्व खेलाडीहरू, अहिले नेपालका वर्तमान खेलाडीहरू मिलेर बनाएको छ। अब त्यसले चाहिँ यो वर्ष पनि हाम्रो अब ठुलै एउटा चाहिँ कार्यक्रम हामीले निकालेका छौँ, वार्षिक क्यालेन्डर। अब यो हिसाबमा चाहिँ मैले खेलकुदबाट जुन खेल आफ्नो खेलाडी जीवनबाट सन्यास लिइसकेपछि जुन नेपालको खेलकुदमा जुन कार्यहरू गरिराखेको छु, अब मैले मूल्याङ्कन गर्ने भन्दा नि त्यो खेलप्रेमी र खेलाडी अनि बाहिरको जुन खेलकुदलाई माया गर्नेहरूले गर्ने हो।
हजुर
अब मैले काम गरेको छु भनिहाल्छु, तर सरस्वती हेर्दाखेरि म रङ्गशालातिर हुन्छु, खेलाडीहरू भेट्छु, उहाँहरूको जुन एउटा त्यो अब हामीप्रति चाहिँ एउटा हेर्ने दृष्टिकोण छ, त्यो हेर्दाखेरि चाहिँ अहिले हामी कुनै खेलकुदको पदाधिकारी नभए पनि, सरकारको कुनै एउटा हामी नियुक्ति नभए पनि, बाहिरै बसेर भए पनि हामीले खेलकुदमा चाहिँ केही न केही इँटा थप्ने काम चाहिँ गरिरहेको जस्तो लाग्छ मलाई।
हजुर। राष्ट्रिय volleyball referee, football referee, sports medicine course जस्ता विभिन्न तालिम प्राप्त हुनुहुन्छ। तपाईँको योग्यता क्षमताको प्रदर्शनबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
खास मलाई चाहिँ एकदम आफूलाई चाख लाग्ने चाहिँ मेरो एथलेटिक्स हो।
हजुर
अब अरू अरू खेलमा पनि म अब तत्कालीन नेपाली सेनामा हुँदाखेरि एउटा खेलकुदमा चाहिँ 12-15 वर्ष चाहिँ म खेलकुद विभागमा रहेको नाताले मैले यो विभिन्न खेलको चाहिँ विभिन्न कुराहरू सिक्ने मौका पाएँ। त्यही सिकेको मौकाको आधारमा म खेलाडी नभए पनि मलाई फुटबल, भलिबल, अब यस्तो स्विमिङ यिनीहरूमा चाहिँ केही गर्न सक्ने खुबी म कहाँ चाहिँ आयो। त्यही हिसाबमा मैले चाहिँ अब त्यो बेलामा चाहिँ एउटा भलिबलको राष्ट्रिय रेफ्री, फुटबलको फुटबल ट्रेनिङ, त्यसपछि पौडीहरूमा चाहिँ मैले अब निर्णायकहरूको भूमिका निभाउँथेँ। अब त्यतिखेर चाहिँ म खास नेपाली सेनामा हुँदाखेरि चाहिँ त्यो म निर्णायकहरू भएको, रेफ्रीहरू भएको चाहिँ म त्यतिखेरको लागि चाहिँ हो। अब अहिले चाहिँ मलाई चाहिँ त्यतिखेरको जुन नीति नियम र अहिलेको चाहिँ जुन प्रविधि विकास भएको छ, सायद म बिस्तारै बिस्तारै त्यो नीति नियमबाट ओझेला पर्दै गइरहेको छु। अब मैले पहिलाको जस्तो यसमा चाहिँ यो मेरो एथलेटिक्स बाहेक अरूमा चाहिँ मैले निर्णायकको भूमिका निभाउन चाहिँ मलाई धेरै अब गाह्रो पर्न गइरहेको छ खास।
हजुर। तेस्रो साफ गेम्स कलकत्ता 1987, दोस्रो विश्व युवा एथलेटिक्स च्याम्पियनसिप क्यानाडा 1987 इत्यादि दर्जनौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय टुर्नामेन्ट्सहरूमा यहाँले पदक प्राप्त गर्नुभएको छ। तपाईँले खेल्दाको त्यो समय र अहिलेको समयमा कतिको फरक अनुभव गर्नुहुन्छ? त्यो समयमा र अहिले समयमा कुन चाहिँ समयमा तपाईँलाई पदक जित्नका लागि सजिलो छ जस्तो लाग्छ?
अब पदक प्राप्त गर्न त खासै सजिलो त यो खेलकुदको इतिहास सुरु भएदेखि नै छैन होला जस्तो लाग्छ मलाई।
हजुर
अब नेपालमा हुने ससाना प्रतियोगिताहरूमा त खेलाडीको कमीले गर्दाखेरि सजिलै पदक पनि जित्न सक्छन् खेलाडीले, तर अन्तर्राष्ट्रिय क्षेत्रमा मैले पनि अब थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेँ, तर पदक त मैले एउटा मात्र जितेँ श्रीलङ्कामा, मैले एउटा काँस्य पदक छ मसँग।
हजुर हजुर हजुर
अब एउटा कुरा के छ भने तपाईँको यो नेपाली खेलाडीले पदक जित्ने भनेको त अब यो टिम गेममा पनि गाह्रै छ। साउथ एसियन लेभलमा चाहिँ हामी ठिक ठिकै छौँ।
हजुर
अब तपाईँको इन्डिभिजुअलमा त नेपालीहरूलाई अब त्यो फलामको के अरे चिउरा चपाए जस्तै हो अन्तर्राष्ट्रियमा मेडल जित्नु। अब यदा कदा तपाईँको यो पहिलाको हेरेर अहिले तपाईँले देख्नुहुन्छ नि, हाम्रो खेलाडीहरूले पदकहरू चाहिँ अब कस्तो कस्तो टुर्नामेन्टमा जितेका छन्।
हजुर
अब क्रिकेटमा अलिअलि आएको देखिन्छ, मार्सल आर्ट गेमपट्टि अलिअलि आएको देखिन्छ।
हजुर
अब जस्तो यो स्विमिङ, एथलेटिक्स यिनीहरूमा त तपाईँको हेर्नुहोस् पदक जित्न भनेर त हामीलाई त अब धेरै सङ्घर्ष गर्नुपर्छ, किनभने संसारको खेलाडीहरू हामीभन्दा धेरै माथि गइसक्यो, हामी धेरै पछाडि पर्दैछौँ। उनीहरूले प्रगति गर्यो भने एक वर्षमा 200 गुणा प्रगति गर्यो भने हामी चाहिँ 400 गुणा पछि परिरहेका हुन्छौँ नेपालमा चाहिँ।
हजुर
अब त्यतिखेर हाम्रो पालामा चाहिँ पदक जित्ने भने पनि त्यति सजिलो चाहिँ थिएन। अब त्यतिखेर जस्तो हाम्रो वैकुण्ठ मानन्धर दाईहरू हुनुहुन्छ, उहाँहरू साथमा 3 चोटि च्याम्पियन हुनुभयो।
त्यो च्याम्पियन हुँदाखेरिको रेकर्ड हेर्नुहोस्, 2 घन्टा 15 मिनटमा कुदेर पनि गोल्ड मेडल आएको छ, 2 घन्टा 21 मिनटमा कुदेर पनि गोल्ड मेडल आएको छ। अहिले हाम्रो म्याराथन खेलाडीहरूलाई 2 घन्टा 20 मिनटभन्दा तल कुद्न गाह्रो परिरहेको छ। अब विश्वमा चाहिँ अहिले तपाईँको एथलेटिक्स खेलाडीहरूले 2 घन्टाभन्दा कम समयमा कुद्न थालिसक्यो म्याराथन। 2 घन्टा 5 मिनटभित्र कुद्ने त सयौँ छन्, 10 मिनट कुद्ने त हजारौँ छन् 2 घन्टा 10 मिनटभित्र कुद्ने। भनेपछि हामी त वास्तवमा हामी पछि पर्दै गइरहेछौँ पहिलाको दाँजोमा।
हजुर, तपाईँकै कुराबाट पनि के कुरा पुष्टि हुन्छ भनेदेखि तपाईँले भन्नुभयो पदक जित्नको लागि चाहिँ हाम्रो लागि फलामको चिउरा चबाए जस्तो हुन्छ, गाह्रो छ गाह्रो छ। सबैजनाले प्रायः जसो खेलकुदसँग सम्बन्धित व्यक्तिहरूले पनि प्रायः जसो सबैजनाले गाह्रो छ गाह्रो छ भन्नुहुन्छ होइन। तर अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने एउटा खेलकुदको स्तरै यति धेरै यति राम्रो छ। अनि हामी नेपालीहरू पनि खेलकुद प्रेमी यति धेरै छौँ कि कुनै पनि गेम भयो भने हामी टिभीको अगाडि रातिको 12 बजे 2 बजेसम्म हुटिङ लाएर बस्छौँ। अनि हामी नेपाली भएर नेपाली खेलकुदमा यति धेरै राम्रो भइरहेको छ, यति खेलाडीहरू इन्ट्रेस्टेड भएर आइरहनु भएको छ। अनि हामी नेपालीहरू चाहिँ सधैँ अरूको देशको म उसको फ्यान हुँ, म यसको फ्यान हुँ होइन भनेर नेपाल भनेर हुटिङ लाउने, त्यो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो नेपाली झन्डा फरफराउने दिन त्यो चाहिँ किन आउँदैन त? कहिले आउँछ जस्तो लाग्छ तपाईँलाई?
अब यसमा के छ भने यसमा सबभन्दा ठुलो जिम्मेवारी त राज्यको। राज्य पछाडि राज्यले चाहिँ जसलाई खेलकुदको विकास गर्ने, खेलकुदलाई उचाइमा पुर्याउने जिम्मेवारी दिएको छ, जस्तो राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, नेपाल ओलम्पिक कमिटी, विभिन्न खेलका सङ्घहरू, त्यसमा आबद्ध प्रशिक्षकहरू, उहाँहरू त यसको त भागीदार हो नि।
हजुर
जसलाई खेलकुद सम्बन्धी काम गर्न दिएको छ उहाँहरूले नै खेलकुदमा चाहिँ बढी चासो राख्नुहुन्न भने तपाईँको हामी त दर्शकहरूले मात्रै त्यो टेलिभिजन हेरेर रङ्गशाला चिच्याएर हुन्छ कि। तर के भन्दाखेरि यहाँ चाहिँ धेरै कुराहरूको चाहिँ कमी कमजोरी छ। राज्यले दिएर पनि सम्बन्धित निकायले सदुपयोग गर्न सकेका छैन।
हजुर
कतिपय कुरामा राज्य पनि दिनुपर्ने ठाउँमा नदिएर त्यो अनावश्यक कुरामा चाहिँ खर्च हेरेर हुन्छ। यहाँ चाहिँ कस्तो भइदियो भने खेलकुद भन्दा नि खेलकुदमा जाने पदाधिकारीहरू चाहिँ डेभलप भइदियो, विकास त्यतापट्टि हुन गयो कि। यहाँ चाहिँ खेलकुदको विकास भएर खेलाडीको विकास भएर बल्ल त्यो जुन सम्बन्धित निकायहरूमा बस्ने पदाधिकारीहरूको डेभलप हुनुपर्ने। अब यहाँ चाहिँ तछाड मछाड के छ भने खेलाडी बनाउनुपट्टि होइन, खेललाई माथि उकास्न होइन, मैले अध्यक्ष पाउने कि नपाउने, म चाहिँ स्पोर्ट्स काउन्सिलको सदस्य बन्न पाउने कि नपाउने, मैले चाहिँ अब त्यो पाएपछि मैले चाहिँ सुविधाहरू विदेश जान पाउने कि नपाउने, यस्तो यस्तै भएर नेपाली खेलकुद चाहिँ अहिले तपाईँको यो जुन पछि परिरहेछ। र हामीले चाहिँ अरू देशको खेलाडीको नाम लिनुभन्दा हाम्रो नेपाली खेलाडीको नाम लिनलाई फेरि एउटा कस्तो पनि छ भने खेलाडीहरू राम्रो छ हाम्रो नेपालमा, नभएको होइन, प्रोफेसनल खेलाडीहरू जति पनि छ, तर उनीहरूलाई त्यो समय सापेक्ष ट्रेनिङ, खुराकी, विशेष कार्यक्रमहरू ल्याउन सकेन कि।
हजुर।
अब मन्त्रालय जस्तो मैले उदाहरण दिएँ, राष्ट्रिय खेलकुद गर्ने भनेर एनाउन्स गर्नुहुन्छ उहाँहरू। राष्ट्रिय खेलकुद गर्ने भनेपछि राष्ट्रको त एउटा ठुलो खेलकुद महोत्सव हो नि। अनि त्यसको तपाईँको तयारीमा चाहिँ कस्तो देखिन्छ भने फितलो, त्यो बच्चा खेले जस्तो कि। राष्ट्रिय खेलकुद गर्ने भनेपछि त राष्ट्रिय खेलकुदलाई चाहिँ त्यो सफलतामा पुर्याउन त तपाईँको जिल्लादेखि अझ भनौँ भने गाउँ स्तरदेखि खेलाडीहरू छनौट हुँदै जिल्ला क्षेत्रबाट छनौट हुँदै बल्ल राष्ट्रियमा जाने हो नि। यहाँ चाहिँ कस्तो छ भने राष्ट्रिय गेम गर्ने भने अनि खेलाडीहरू चाहिँ कतिपय ठाउँमा टप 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 टिपेर ल्याए खेलाइदियो, उही कसरी हुन्छ काम सिद्धियो कि। त्यस्तो भएसम्म चाहिँ तपाईँको यो नेपालमा वास्तविक एउटा नीति बनेन भने, एउटा कार्यक्रमहरू बन्न सकेन भने, यो विकासको कार्यक्रमहरू बन्न सकेन भने खेलकुद चाहिँ यो हामीले तपाईँ हाम्रो पुस्ता यसै गरी जाला जस्तो लाग्छ मलाई चाहिँ।
समग्रमा नेपालको सम्पूर्ण खेलको कमजोर पक्षहरू के पाउनुहुन्छ? सम्पूर्ण खेलहरूलाई विश्वस्तरीय बनाउनको लागि कहाँबाट कसले कस्तो भूमिका निर्वाह गर्नु पर्ला?
सबभन्दा ठुलो त के हुनु पर्यो भने खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषदलाई एउटा नीति, वार्षिक नीति र खेलकुदलाई कसरी उचाइमा पुर्याउन सकिन्छ त्यस्तो एउटा कार्यक्रम चाहिँ योजना पेश गर्न लगाउनु पर्यो। राष्ट्रिय खेलकुद परिषदले पेश गरेर योजनामाथि विभिन्न विज्ञहरू हुनुहुन्छ नेपालमा खेलकुदका, उहाँहरूलाई राखेर मन्त्रालयले चाहिँ उहाँहरूसँग राय सुझाव सल्लाह लिन सक्नु पर्यो।
हजुर
त्यसपछि अब खेलकुद मन्त्रालयले मात्रै आँटेर पनि भएन, खेलकुद मन्त्रालयले पनि नेपाल सरकारको कतिपय ठाउँमा चाहिँ स्वीकृति लिनु पर्ला, सहयोग लिनु पर्ला। यो कुरो चाहिँ तपाईँको नेपालको प्रशासनको प्रत्येक निकायमा चाहिँ खेलकुदलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ है भन्ने एउटा चाहिँ कुराको चाहिँ विकास गर्न सक्नुपर्छ। यति सकेन भने तपाईँको बिचबिचमै कार्यक्रमहरू चाहिँ त्यो पुरा नहुने वातावरण सिर्जना हुन सक्छ। अब यसको लागि चाहिँ तपाईँको राष्ट्रिय खेलकुद परिषद नै मेरो विचारमा अब यो अहिले आफ्नो गतिलो तालले अगाडि बढ्न नसक्नु नै यो नेपाली खेलकुद पछि पर्या हो। अब खेलकुद परिषदमा सदस्यज्यू हुनुहुन्छ, तालिमका निर्देशक हुनुहुन्छ, कैयौँ विभागहरू छन्, उहाँहरूले चाहिँ कमसेकम दिलचस्पी दिएर होइन म साँच्चीकै नेपालको खेलकुदको विकास गर्छु, सबै मान्छेहरूलाई समेटेर लैजान्छु, खेलाडीको विकास गर्छु भनेर अगाडि बढ्यो भने त सायद 1 वर्ष नहोला, 2 वर्ष नहोला, 5 वर्ष नहोला, 10 वर्षमा त केही न केही चेन्जेस त आउला नि। अब यहाँ चाहिँ अहिले नेपालको खेलकुदमा चाहिँ खासै यो अब एउटै लेभलमा नेपाली खेलकुद सुस्त तालले चाहिँ अगाडि बढ्नुको कारणमा चाहिँ जुन जिम्मेवार पदाधिकारीहरू चाहिँ आफ्नो जिम्मेवारीबाट अलिकति पछि हट्या जस्तो लाग्छ मलाई।
हजुर,
उहाँहरूले चाहिँ सिन्सियर भएर एउटा चाहिँ मलाई के जिम्मा गर्न दिएको छ, मलाई खेलाडी प्रशिक्षण गर्न दिएको छ भने मैले प्रशिक्षण गराउनु पर्यो।
भनिएको।
मैले प्रशिक्षण गराउँदाखेरि कतिपय कुराको कमी कमजोरी हुन्छ या आवश्यकता पर्छ भने सम्बन्धित निकायमा त्यसको चाहिँ माग गर्न सक्नु पर्यो र राख्न सक्नु पर्यो कुरा। सबभन्दा ठुलो जिम्मेवार व्यक्तिले जिम्मेवार चाहिँ वहन गरिदियो भने खेलकुद मात्रै होइन, जुनसुकै क्षेत्रमा पनि विकास चाहिँ अवश्य नै हुन्छ।
अब तपाईँकै कुरालाई अलिकति समराइज गरेर भन्ने हो भनेदेखि उसले उसलाई ब्लेम लाउने, उसले उसलाई ब्लेम लाउने, उसले उसलाई ब्लेम लाउने, यो हाम्रो देशमा हरेक सेक्टरमा हुने कुरा हो। तर सबैजना आफ्नो ठाउँमा जो खेलाडी हुनुहुन्छ या खेलसँग सम्बन्धित विभिन्न निकायहरू छन्, धेरै निकायहरू छन् नेपालमा, सबैजनाले आफ्नो ठाउँमा आफ्नो तरिकाले पर्फेक्ट काम गर्यो भनेदेखि त्यो किन जरुरी पर्छ र?
पर्दैन। यही त यहाँ मैले अहिले भने नि, जिम्मेवारी वहनबाट पछि हट्ने र सेवा र सुविधाबाट मात्रै चाहिँ आफ्नो स्वार्थको लागि अगाडि बढ्यो भने त खेलकुद त साँच्चै नै धराशायी नै हुन जान्छ नि।
हजुर,
अब जस्तो अहिले नै हामीले चाहिँ बेलामा बुद्धि पुर्याएनौँ भने नेपालको खेलकुदको भविष्य त साँच्चै नै हो भने विकासतिर होइन विनाशतिर पो गएको देखिन्छ त।
तपाईँको कुरालाई पनि समायोजन गरेर भन्दाखेरि तपाईँको यो 25 वर्षको खेलकुद जीवनको अनुभवमा आज आएर तपाईँले अब आउनुभएका नयाँ खेलाडीहरूलाई सल्लाह दिनु पर्यो भनेदेखि नेपाली खेलकुदमा त्यो नयाँ खेलाडीहरूको भविष्य कस्तो छ भनेर उहाँले जान्न चाहनुभयो। तपाईँको 25 वर्षको यो यात्राको लागि तपाईँबाट बुझ्न चाहनुभयो, खेलकुदमा भविष्य कस्तो छ भनेर तपाईँले सल्लाह सुझाव दिनु पर्यो भने तपाईँको सुझाव के रहनेछ?
अब यो खेलकुदको मेन मुहान भने त विद्यालय कलेजै हो, मुख्य स्रोत भने विद्यालय कलेजै हो।
हजुर
अब विद्यालय कलेजबाट खेलाडीहरू चाहिँ धेरै निकाल्न सकिन्छ। त्यस अलावा अब विभागीय टिमहरू छ, नेपाल आर्मी, नेपाल पुलिस, सशस्त्र प्रहरी, तर उहाँहरूका चाहिँ एउटा उमेरको एउटा क्राइटेरिया पुर्याएर मात्र 18 वर्ष पुगेपछि मात्र त्यहाँ चाहिँ सेवा गर्न पाइन्छ।
हजुर हजुर हजुर
अब 18 वर्ष पुगेपछि जन्मिने खेलाडी र बच्चैबाट चाहिँ लागेर जन्मिने खेलाडीमा धेरै अन्तर हुन्छ।
हजुर
अब विद्यालयको कलेजको स्पोर्ट्सलाई चाहिँ डेभलप गर्न पनि तपाईँको विद्यार्थीको पढाइलाई पनि एउटा के अरे ठाउँ त छुट्याउनै पर्यो। पढाइ छोडेर त कुनै पनि विद्यार्थीले खेलकुदमा लाग्न सक्दैन। अब यहाँ के छ भने खेलकुदमा पनि लाग्छु, पढाइ पनि सँगसँगै लैजान्छु भन्यो भने एजुकेटेड खेलाडी भयो भने तपाईँको खेलकुदको स्तर माथि जानलाई केही पनि गाह्रो हुँदैन। किनभने उसले एउटा अनुशासनमा बस्न सक्छ, नीति नियमलाई चाहिँ सजिलो अँगाल्न सक्छ, खानपिनमा उसले चाहिँ विचार गर्न सक्छ र समयमा उसले चाहिँ ध्यान दिन सक्छ। त्यही भएर खेलाडी बन्नु पनि खासै शिक्षितै हुनुपर्छ भन्ने मेरो बुझाइ हो। र खेलाडी बनेर हाम्रै नेपालमा पनि कैयौँ खेलाडीहरूले आफ्नो जीविकोपार्जनको लागि त केही न केही गरिराखेका छन् नि, धेरै नभए पनि थोरै त हुनुहुन्छ नि। अब यही हिसाबमा चाहिँ तपाईँको अब राज्यले नै सोच्यो अनि खेलाडीहरूले नै राम्रो राम्रो नतिजा दिन थाल्यो भने त सरकार मात्र नभएर, खेलकुद परिषदबाट नभएर अरू बाहिरी क्षेत्रले पनि नेपाली खेलकुदलाई सहयोग गर्न सक्छ नि।
हजुर
कैयौँ अब उद्योग व्यवसायीहरू छ, कैयौँ हाउसहरू छ, उहाँहरूले नि खेलाडीहरूलाई चाहिँ एउटा आफ्नो बनाएर, अब क्रिकेट फुटबलमा त सुरु नै भइसकेको छ नि तपाईँको, आफ्नो बनाएर खेलाडीहरूलाई चाहिँ हौसला दिएर त्यो आफ्नो जीवन चाहिँ सुधार्न त अहिले त खासै ठुलो मैले समस्या त देख्दिनँ। अब यो चाहिँ के भन्दाखेरि यसमा जागरुक हुन पनि सम्बन्धित निकायले चाहिँ पहल गरिदिनुपर्छ, विद्यार्थीहरूलाई अब अवसर दिनु पर्यो। त्यसपछि बाहिरको यो ग्रामीण क्षेत्रमा भएको स्पोर्ट्सलाई डेभलप गर्नु उनीहरूलाई पनि एउटा अवसर दिनु पर्यो। अब घरको मात्रै खाना खाएर देशको लागि मात्रै खेल भनेर त कसले खेल्न सक्छ र?
देशकै खाना खाएर देशकै लागि खेलाउनु पर्यो खेलाडीलाई।
लामो समय खेलकुदलाई समर्पित गर्नुभएको राजन खत्रीजीहरू जस्तो अग्रजहरूबाट नयाँ पुस्ताले केही आशा अपेक्षा पक्कै राख्नुहुन्छ। तपाईँहरूले अहिलेका खेलाडीहरूलाई गर्नुभएका पहल योगदानहरू भन्नु पर्यो भने के के रहेका छन्?
म चाहिँ एउटा स्पष्ट कुरा के भन्छु भने हामीले खेलेर के पायौँ भनेर म त कहिले पनि भन्दिनँ, किनभने पाएर पनि यो मानव जीवनमा जति भए पनि पुग्दैन, जति दिए पनि पुग्दैन, जति लिए पनि पुग्दैन। हामीले अहिले जति पाएको छौँ नि हामी सन्तुष्ट हुनुपर्छ। कमसेकम खेलाडी त बन्न पाइयो नि, अहिले यो ठाउँमा त आइपुगियो नि। खेलकुद कर्मी बन्नलाई त सजिलो छैन नि त।
हजुर।
अब जुन अहिले हामी खेलाडी बनेर अहिले यहाँसम्म आइपुग्नु नै राष्ट्रले दिएको चाहिँ एउटा यो प्लेटफर्म हो जस्तो लाग्छ। र आउने खेलाडीहरूलाई अब हामीले दिन सक्ने भने जस्तो अब हाम्रो जुन समूहबाट भने चाहिँ हाम्रो जुन एथलेटिक्स परिवार नेपाल भन्ने एउटा जुन हामी एउटा हाम्रो सङ्गठन छ, त्यसले चाहिँ हामी विभिन्न टुर्नामेन्टहरू आयोजना गर्छौँ, सक्दो खेलाडीहरूलाई चाहिँ पुरस्कारहरूको अवसरहरूको सिर्जना गर्छौँ र राम्रो निक्लिएका खेलाडीहरूलाई हामीले चाहिँ अब राम्रो प्रशिक्षणको लागि र उनीहरूलाई जगेर्ना गर्नको लागि हामी एथलेटिक्स सङ्घ, त्यसपछि राष्ट्रिय खेलकुद परिषद जस्ता निकायमा हामी चाहिँ पहल गरिदिन्छौँ र कमसेकम ग्रामीण क्षेत्रमा खेलेर आफ्नो प्रतिभा चाहिँ देखाउनको लागि हामी अवसर चाहिँ जुराइदिन्छौँ। अब हामी चाहिँ वास्तवमा कुनै निकायको बजेटबाट चलेका संस्था पनि होइनौँ, तर हामी आफै हाम्रो समूह मिलेर देशको खेलकुदमा त हामी अब आउने पिँढीहरूलाई आकर्षित गर्नको लागि त हामी जस्तो सुकै कार्य गर्नु पनि हामी पछि पर्दैनौँ।
खास गरी खेलकुदमा आउन तयारीमा रहनुभएका नयाँ एथलिटहरूलाई तपाईँको सुझाव के रहनेछ?
म यो नेपाली खेलकुदमा प्रवेश गर्न चाहनुहुने खास गरी एथलेटिक्स खेलाडीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो घरको समस्या, पढाइको समस्याबाट मुक्त हुनुहुन्छ, तपाईँहरूलाई अवसर छ, समय छ, तपाईँहरूलाई चाहिँ आफ्नो अभिभावकबाट चाहिँ कुनै हौसला प्रोत्साहन छ भने तपाईँहरू खेलकुद क्षेत्रमा लाग्नुहोस्। खेलकुद क्षेत्र भने यस्तो एउटा क्षेत्र हो कि जो सुकै व्यक्ति पनि जस्तो सुकै उचाइमा नै पुग्न सक्छ। आज हाम्रो देशको कुनै नेता झन्डा समातेर विदेशी भूमिमा झन्डा बोकेर हिँड्न सक्नुहुन्न, तर खेलाडी झन्डा बोकेर प्रत्येक राष्ट्रमा चाहिँ जान सक्नुहुन्छ।
हजुर।
त्यो झन्डा बोक्ने चाहिँ तपाईँहरूले चाहिँ कोसिस गर्नुहोस्। तपाईँहरूले चाहना गर्नुभयो भने तपाईँहरूको चाहनाले भविष्यमा नेपालको खेलकुद क्षेत्रले चाहिँ ठुलो उपलब्धि पाउनेछ र तपाईँहरूलाई त्यो सँगसँगै आफूलाई पनि उपलब्धि हुनेछ। खेलकुदमा लाग्नुहोस्, तर खेलकुद सँगसँगै पढाइ र आफ्नो व्यक्तिगत जीवन यापन गर्न पनि तपाईँहरू अग्रसर हुनुहोस्। तर खेलकुद मात्र लागेर अरू कुरामा चाहिँ तपाईँहरू पछि पर्नुभयो भने सायद राम्रो खेलाडी बन्न सक्नु भएन भने तपाईँको जीवन भविष्यमा चाहिँ अन्धकार हुन पनि बेर लाग्दैन।
अन्त्यमा मैले तपाईँलाई सोध्न छुटाएका केही प्रश्नहरू तपाईँ केही भन्न चाहनुहुन्छ?
यो खेलकुदको र खेलाडीको हौसला प्रोत्साहन बढाउन र खेलकुदलाई एउटा उचाइमा पुर्याउन त खेलकुद पत्रकारहरूको पनि ठुलो भूमिका रहन्छ।
हजुर।
अब पहिला पहिला हाम्रो पालामा त सायद औँलामा गन्ने खेलकुद पत्रकार र निकायहरू थियो।
हजुर।
अहिले त सयौँ खेलकुदका चाहिँ यो टेलिभिजनदेखि लिएर अनलाइन मिडियादेखि लिएर जुन अब यो न्युज पेपरहरू देखेर सबै छन्। वास्तवमा खेलाडीले खेलेर मात्र हुँदैन, आयोजकले आयोजना मात्र गरेर हुँदैन, त्यसको चाहिँ प्रचार प्रसार राम्रोसँग हुन सकेन भने त्यो ओझेलमा पर्छ।
हजुर।
अब यो खेलकुदलाई विकास गर्नलाई जति सरोकारवाला निकायहरूको भूमिका छ त्यत्तिकै खेलकुद पत्रकार ज्यूहरूको पनि भूमिका छ र आगामी दिनहरूमा तपाईँहरूले यो हातेमालो गर्दै नेपाली खेल क्षेत्रमा अहिले जति गरिराख्नु भएको छ त्यो पनि एकदम राम्रो बाटोमा छ र आगामी दिनहरूमा अझै खेल र खेलाडीलाई प्रोत्साहन गरी तपाईँहरू हातेमालो गर्दै अगाडि बढ्नुहुनेछ भन्ने हामी अपेक्षा गर्छौँ।
हस्, यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् त, आजको लागि भने राजनजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामी अर्को नयाँ एपिसोडमा नयाँ व्यक्तित्व सहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो इन्टायर टिम सहित म पनि बिदा चाहन्छु। नमस्कार।